हेलो एभ्रिवान, एरिस श्रेष्ठ न्यू भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी आलु खन्न लाग्छौँ यो बारीमा, हेर्दै गर्नुहोला। अब हामी आलु खन्छौँ। इन्दिरा यहीँ छ, इन्दिरा छ, बाबु छ। बाबु चाहिँ आज स्कुलबाट चाँडै नै आइपुग्यो। एरिस चाहिँ यहाँ छ, यता हेर, कुटो देखाइदेऊ।
के गर्ने बाबु त्यो कुटोले?
आलु खन्ने हो।
आलु खन्ने कि काउली खन्ने?
काउली चाहिँ यहाँ छ, काउली र बडा काउली। हामी आलु खन्छौँ।
आलु रहेछ एउटा।
ल ल
मकै टेक्यो। बाबालाई दे, बाबालाई दे, ऊ बाबाले मकै।
आलु रहेछ कति तातो।
ओ मै भएन अरे गर न।
ऊ किरा किरा
किरा आलु, आलुमा किरा।
कहाँ किरा र आलु हो, किरा होइन।
किरा।
ए टिप।
यहाँ चाहिँ केराउ रुख छ, केराउ। यो शीतल चिनी चाहिँ यत्रो भएको छ।
सेतोलाई चाहिँ खोइरो लाएको त हुने रहेछ।
एउटा अन्डा।
एउटा अन्डा,
अन्डा होइन, आलु हो क्या।
आलुको अन्डा तान्न, यो तानेपछि आइहाल्छ। आइया।
उ त गयो।
एउटा भने आलु।
अँ
आइया लिएर यहाँ पनि आलु।
कोठामा फिजाएर राखिदिनुपर्छ है, चल्लक्क लाएर। खै त आलु होइन त यार यो पटक खै।
अर्को भन्नु न। आज बेथे साग र आलु बनाउनु पर्यो तरकारी। यो ऊ खालको नि रहेछ के, लोकल के। यो ठुलो मसिनो खालको, सानो खालको नि रहेछ।
आलु भन्ने होइन। ऊ त्यहाँ पनि आलु। भइहाल्यो।
राखिदिन्थेँ।
बेथु साग के आलु कति फलेको फलेको।
कस्तो राम्रो रहेछ बेथे साग। काठमाडौँमा यस्तो 400 रुपियाँ किलो रे यो बेथे सागलाई। अस्ति एकजना मान्छेले यो बेथे साग किनेको काठमाडौँमा, देशीसँग जोखेर किनेको, 400 रुपियाँ किलो किने।
ठुल्ठुलो नै छैन।
मैले चाहिँ बेथे साग टिपेको छु। यहाँ एरिस चाहिँ ऐठी खाँदै हिँडेको छ। ऐठी ल्याउँछु र मलाई नि खाँदै गर। यहाँ यता चाहिँ आलु खाँदै। आलु कति भयो? एक बाटा भयो? एक बाटा हुन बाह्र छ, 3-4 किलो भएछ आलु। ठिकै छ यतिको। आज मेरो छोराले कति धेरै काम गरेको। आलु खने एक बाटा।
खै यति धेरै।
तिमीले खने होइन छोरा? एक बाटा आलु खने होइन? तिमीले खने आलु। त्यो भिडियो भएर। हाम्रो बोडकाउली कति ठुल्ठुलो आयो अहिले त। यो त बेसकै ठुल्ठुलो, यो त 2 किलो, 2 किलोको हुन्छ होला। पोहोर पनि भएको थियो। यी कत्रो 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 हुँदा चाहिँ बढ्न दिनु पऱ्यो।
मम्मी आलु टक्यो। मम्मी
कति ठुलो ठुलो, कति ठुलो काउली। यहाँ बाउ छोराहरू आलु खने है, बाउ छोरा,
म बाउ छोरा हो, म बाउ हो।
छोरा बाउ,
कत्रो
बाउ छोराहरू भएर आलु खने, झगडा गर्दै मिली मिली खान न छोरा।
आमा के झड्का। इ कत्रो आलु, कत्रो आलु।
के राख अलि यता छोड त, यहाँ राखौँ, छोड यता।
ठुलो न न न न, यहाँ राख्ने एकैछिन
हेर छोरो, कति धेरै आलु, कति धेरै।
कत्रो।
कत्रो आलु है छोरो।
कति सेतो सेतो आलु।
ए नगर, काटिन्छ।
काट्यो होइन कि?
काटिन्छ।
यहाँ बाउ छोरा झगडा गरी गरी आलु खाने। ए ए गरी गरी।
ए ठुलो आलु, कत्रो कत्रो आलु।
यी हाम्रो मुला पनि कति ठुलो छ नि।
कत्रो।
यो सेतो मुला, यो रातो मुला,
मिट्टी मिट्टी भनेको सिकेको छ मिट्टी।
रातो मुला।
माटो लुला।
एरिस आलु अलि राम्रोसँग खानु है।
चल।
कत्रो कत्रो आलु है। यो त 1 किलो होला, एउटा बोडा 1 किलो।
यो 2 किलो। मम्मी, यो 2 किलो 8।
1 किलो होला यो।
बाबा, यो बाबा, यो त 1 किलो। 8 किलो।
पकाइ पका, काटिन्छ है। यहाँ छ, हेर त कत्रो कत्रो।
आमामा कत्रो कत्रो छोरो, पप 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 हातले कत्रो है।
वा वा, मेरो थाली आलु।
कति ठुल्ठुलो छ, आधी किलो होला यो आलु त एउटा।
बाउनीको आलु चाहिँ के हो त?
यो ठुलो।
आज यो आलु र बेथे साग पकाउनु हो।
मम्मी, मम्मी, 8 किलो अनि यो पनि 8 किलो। यो 2 किलो।
ठुलो आलु लोहोरो जत्रै बोकेर हिँडेको छोरोले त।
यो एउटा ड्याङ खन्ने कि नखन्ने होला?
यो डम्बल डम्बल।
एउटा ड्याङ खन्ने कि नखन्ने होला?
अब त एउटा ड्याङ खन्नु अन्त पर्दैन, भोलिपर्सितिर खने नि हुन्छ।
पर्छ। यति धेरै खानु नपर्छ।
ल
ऊ उता पनि छ आलु।
भोलि चाहिँ राजमाहरू उखाले नि हुन्छ।
मम्मी,
सुकिसक्यो है राजमा। बाबुको पानीमा पानी फोहोर पर्यो।
टिपेर हाल।
के
यो पानी नखाऊ छोरो, फोहोर पऱ्यो।
अरूको पखाले।
अहिले एकछिनपछि ल्याउने। कति ठुलो ठुलो आलु बोकेर हिँड्ने हा। बोक्नु सकेको छोरो? सकेन होला, तिमीभन्दा पनि ठुलो छ। बाटामा राख। एरिसको बाबाले चाहिँ आलु खने, कति धेरै निस्क्यो है,
कता?
कति धेरै फलेको है। अझ थोरै अझ यसमा त।
ए कति लाइन काट? 1 2 3 4, चारवटा ड्याङ चाहिँ खन्यौँ। अहिले हामी चाहिँ ड्याङ पनि भन्छौँ यसलाई, लाइन्डिङ पनि भन्छौँ यसलाई। यति खन्यो चार, यति आयो, उचाल्ने गाह्रो। चार ड्याङको आलु यति आयो। हल्का ठिकै फल्यो हो है, ठिकै फल्यो हो आलु चाहिँ। यत्रोसम्म फलेको छ आलु चाहिँ, ठिकै छ, राम्रै फलेको छ।
गन दस।
सेतो आलु र रातो आलु मिक्स लगाएको थिएँ मैले। यो सेतो पनि छ, यो सेतो आलु पनि हो, रातो आलु पनि छ, मिक्स गरेर लगाएको छु। अब यो कति छ? 1 2 3 4 5 6 7 8वटा। यता देखाउ त, 8वटा लाइन यो ड्याङ चाहिँ खन्न बाँकी छ। अहिले चाहिँ आजलाई चाहिँ हामी यति मात्रै खन्छौँ। अब यो अलि अलि हरियो हरियो रहेछ, खासै त्यो बोटहरू खुलिसकेको छ नि, बोट हरियो छ। हामीले चाहिँ अलिक ढिलो भयो कि खन्नलाई भन्ने हिसाबले खनेको, तर अलिक बेला भएन छ, अब 2-4 दिनपछि खन्छौँ। अनि अब यो सिमी यता राजमा मकैहरू त्यता छ, उता ओ मकै पनि जुङ्गा चमारा निकालिसकेको छ।
उयो आलु।
अब राजमाहरू पनि, राजमा पनि भोलि उखाल्ने हो यो।
मम्मी।
यो राजमा पनि पाकिसकेको छ, यसलाई पनि भोलि उखाल्ने हो यो राजमा। अब केही दिनपछि खानु हुन्छ।